काठमाडौँ महानगरपालिका नगर प्रहरी बलको 33औं
एकाएक काठमाडौँका मेयर बालेन्द्र शाह आए मिडियामा। अब काठमाडौँ नगरपालिका नगर पुलिसलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि राम्रो काम गर्न सुझाव दिँदै 84मा जनताको साथ पाए दुई तिहाई मत ल्याएर भ्रष्टाचारी तलाउने। ल हेर्नुहोस् साथीहरू, भिडियो जस्ताको तस्तै। दर्शकबिन, बालेन शाह धेरै मान्छेको ढुकढुकीमा बस्न सफल भएका युवाका आश लाग्दा नेता हुन्। अब अहिले एकाएक मिडियामा किन आए त? ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
काठमाडौँ महानगरपालिका नगर प्रहरी बलको 33औं वार्षिक उत्सवमा उपस्थित कार्यक्रमका सभाध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, माननीय सांसदज्यू, नेपाल प्रहरी बलबाट आउनुभएका विशिष्ट व्यक्तित्वहरू तथा उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, नगर प्रहरी बलका साथीहरू, सम्पूर्णमा फेरि पनि महानगर प्रहरी बलको वार्षिक उत्सवको शुभकामना दिन चाहन्छु। अघिको वृत्तचित्र हेर्दाखेरि कतिपय कुरा हामीलाई भइरहेको कामहरू कति कुराहरू याद पनि हुँदैन रहेछ। आज हेर्दा निकै खुसी लाग्यो। काठमाडौँ महानगरपालिकाको धेरै फ्ल्यागसिप कार्यक्रमहरू, धेरै पहिचानको रूपमा भएका कार्यक्रमहरू, प्राय धेरै जस्तो कार्यक्रमहरूमा महानगर प्रहरी बलको कति योगदान छ भन्ने कुरा हेर्न पाइयो। काठमाडौँ महानगरपालिका 753 पालिका मध्येको राजधानी, यो राजधानी हुनुमा तपाईहरूको धेरै ठुलो योगदान छ। धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्, केही सिक्न खोज्नुहुन्छ, त्यो सिकाइमा तपाईहरूको ठुलो योगदान छ। सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन, सुव्यवस्था, सुअनुगमन गर्ने कामहरूमा तपाईहरूको उल्लेखनीय योगदान रहेको छ। सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारवाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला। र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ। र तपाईँहरूले देखाउनु भएको कर्मनिष्ठा, योगदानहरू अहिलेको यो बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ। र यसलाई साथ दिनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, यसका कार्यलाई साथ दिने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न सुरक्षा निकायहरूले पनि धेरै ठुलो योगदान दिनुभएको छ, सहकार्य गर्नुभएको छ। यस्तो सहकार्य आगामी दिनहरूमा पनि अझै बढ्दै जाओस्। र छोटोमा भन्नुपर्दा तपाईँहरूको आगामी दिनहरूमा काम कारबाही, नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईँहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्। यही नै शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
पिक्चर अभी बाकी है, मैं बोला है ना, पिक्चर अभी बाकी है।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा र फ्याफुल्ला जोजोला पतासी देले लासो, राधे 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 भन्दै म फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एकाएक मिडियामा नगर प्रहरीलाई धन्यवाद दिँदै आफ्नो कुराहरू मिडियामा राख्नु भएको छ। काठमाडौँ नगरपालिकाका मेयर बालेन शाहले भने अब आउने 84मा जनताको मत पाए भ्रष्टाचारी सबै ठेगान लगाउने र जनताको सेवा गरेर देशलाई समृद्धि बनाउँदै युवाहरूलाई आफ्नै देशमा रोजगारीको व्यवस्था गर्ने भन्नुभएको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले। दर्शकबिन, साँच्चीकै 84मा के काठमाडौँ मेयर बालेन्द्र शाहले पार्टी खोल्लान् त कि हर्क साम्पाङसँग मिलेर पार्टी खोल्लान् त भन्ने आम जनताको प्रश्न छ। तर सायद अहिलेसम्म हर्क साम्पाङ र बालेन शाह मिलेर पार्टी खोल्ने सङ्केत खासै देखेको छैन भने अहिले एकलौटी पार्टी खोलेर अब नेपालमा राजनीति गर्न एकदमै अवस्था गम्भीर भएको कारणले पक्कै पनि नयाँ जति मिलेर अघि बढ्यो भने केही हुन्छ भन्ने आश चाहिँ हो साथीहरू। तर यी नयाँहरू मिल्लान् जस्तो छैन। बालेनको भनाइ सुन्दाखेरि देशमा युवाहरूलाई आफ्नै देशमा काम दिनुपर्छ, आफ्नै देशमा रोक्नुपर्छ र आफ्नै देशलाई विकासमा लानुपर्छ है भन्ने उहाँको सोच छ भने अझ बढी त धरानका मेयर हर्क साम्पाङको आफ्नै ठाउँबाट सुरु गर्नुपर्छ र श्रमबाट नै देश बन्छ भनेर दिनरात किन दुःख नगरी दिनरात पसिना हातभरि ठेला उठाएर हेर्नुहोस् त कसरी दुःख गर्नुहुन्छ। त्यस कारणले गर्दा यी दुईटा मेयर मिलेर एउटा पार्टी बनाउने हो भने लगभग लगभग राम्रै नै सिट आउने सम्भावना छ। तर खै मिल्छन् मिल्दैनन् साथीहरू। सम्पूर्ण दर्शकवृन्दहरूले खोजिरहेको, देख्न चाहिरहेको मेयर बालेन र शाह एकाएक मिडियामा आएर नगर प्रहरीलाई धन्यवाद दिनुभएको छ भने अब आउने 84मा के बालेनले पार्टी खोल्लान् त भन्ने आम जनताको चाहना छ। साथीहरू कमेन्ट गर्नुहोस्, बालेनले पार्टी खोल्नुपर्छ कि पर्दैन, या राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्नुपर्छ, या हर्क साम्पाङसँग मिलेर पार्टी खोल्नुपर्छ, या एक्लै? तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। किनकि बालेन र शाह मेयर भनेका अहिले जल्दो बल्दो युवाहरूका ढुकढुकी हुन् भन्ने आश लाग्दा एउटा नेता हुन्। त्यस कारणले गर्दा तपाईँहरूलाई बालेन शाह मनपर्छ भने भिडियोमा लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्नुहोस्। किनकि बालेन शाह मन पराउने जति सबैले, अनि तपाईँहरूलाई कसलाई मन पर्दैन भने तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुनेछ दर्शकवृन्द। किनकि उहाँको भनाइ मैले जस्ताको तस्तै राखेको मात्रै हो। अब पुराना नेताहरूले खासै केही गर्लान् जस्तो छैन साथीहरू। आश लाग्दा नेता गगन थापाले पनि युवाहरूका लागि केही गर्छन् जस्तो छैन। आफ्नो कुर्सीमा कसरी पुग्ने भन्ने खालको सोच मात्रै छ उहाँको अहिले एजेन्डा हेर्दाखेरि। त्यस कारणले गर्दा नयाँ शक्ति त आउनै पर्छ, तर नयाँ शक्ति को आउने भन्ने कुरा छ साथीहरू। जहाँसम्म लाग्छ धरानका मेयर हर्क साम्पाङ र बालेन शाह एक भएर अघि बढ्ने भने सायद जनताले एकचोटि 2/3को मत दिने सम्भावना बढी देखिएको छ भन्दै साथीहरू आजको भिडियो यहीँ अन्त्य गरेँ। काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमनाउने नमस्ते भन्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई, अर्को भिडियो लिएर आउने नै छु।